ल हेर्नु है त, हामीले हिजो पेज नम्बर मिलायौँ, स्क्रिन हेर्नु है सबैले। यो भयो। अब पेज साइज एन्ड मार्जिन भनेको छ है। हाम्रो रिपोर्टमा जाने, त्यसपछि पेज साइज गर्ने भनेको छ। पेज साइज गर्न आउँछ नि, पेज साइज कति गर्ने भनेको छ। The paper size must be, एकछिन हेर त आकाश, अहिले बुझ्दैन भने फेरि भने एकछिन अहिले आजको हेर, अनि फेरि हेर्नु। The paper size must be page size corresponding to A4 हुनु पऱ्यो। भनेपछि लेआउटमा जाने, साइजलाई A4 छैन रहेछ भने चेक गर्ने, लेटर रहेछ यहाँ A4 गर्ने सबैको आफ्नो। अनि the margin must be set as top 1, bottom 1, left 1, left right 1 अनि लेफ्ट चाहिँ 1.25 भनेको छ। यसले पोइन्ट दिएको छ भने मार्जिनमा जाने, यहाँनिर कस्टम मार्जिन भन्ने हुन्छ। टप 1 होइन, बटम 1, त्यसपछि लेफ्टमा 1.25, राइटमा 1, राइटमा 1, लेफ्टमा 1.25, ठिक छ नि। यहाँनिर लेखिरहेको छु है म, यहाँनिर अप्सन छ top but left bottom right यहाँ छ नि, लेखिरहेको क्या। अनि ओके गर्ने, मार्जिन मिल्छ अलिकति, ठिक छ। मार्जिन मिलेपछि अर्को के भनेको छ हेर, यो मार्जिन भएर सक्यो। Paragraph style, all style must be justified with space of 1.5। Justified भनेको कुन हो भन त प्रियङ्का? जस्टिफाइड, जस्टिफाई, जस्टिफाई भनेर सिकाएको थियो नि पहिला, याद सिकेको छैन मिना? कुन जस्टिफाई भनेको सुन्नु, के काम गर्छ? दुवैपट्टि साइड मिलाउने काम गर्छ जस्टिफाईले। सर्टकट के हो? कन्ट्रोल जे। ल कन्ट्रोल, अब यसलाई चाहिँ जस्टिफाई गर्ने अरे, कन्ट्रोल ए गर्ने अनि जस्टिफाई गरिदिने। यो कभर पेजदेखि बाहेकको गर्नु है, फेरि कभर पेजमा सेन्टरमै हुन्छ। जहाँ जहाँ प्याराग्राफ छ नि, प्याराग्राफमा चाहिँ जस्टिफाई हुन्छ क्या। यो यहाँ बोल्ड चाहिँदैन, यो बोल्ड हटाइदियो। फर्मेट राम्रो बनाउनु पर्छ कि। अब यहाँ हेर, यो डिपार्टमेन्ट तिम्रो रिपोर्ट नि हो, त्यही भएर यसलाई यहाँ डिलिट गरेर यो तल गयो एक स्टेप। यो अलिअलि त बेसिक कुरा त मिलाउनु पऱ्यो नि। यहाँ हेर, यति कुरालाई चाहिँ जस्टिफाई गरिदिने अरे, जस्टिफाई चाहिँ सिधा हुन्छ। यो पनि जस्टिफाई, प्याराग्राफ सेलेक्ट गर्ने, जस्टिफाई गरिदिने, सर्टकट कन्ट्रोल जे। यसको पनि प्याराग्राफ सेलेक्ट गर्ने सुरुबाट जस्टिफाई। ल यो पेज नम्बर ठिक छ, यहाँ पनि ठिक छ। जहाँ जहाँनिर प्याराग्राफ छ नि, अनि 1.5 पनि भनेको छ साथी। यहाँ हेर है, प्याराग्राफ मस्ट बी पेज होइन, paragraph must be justified with spacing 1.5। प्याराग्राफहरूलाई सबैलाई जस्टिफाई गर्ने, जस्तो यो जस्टिफाई भयो तर यहाँ चाहिँ 1.5 गर्ने, लाइन स्पेसिङ पनि 1.5 जस्टिफाइड छ, तर यहाँ लाइन स्पेसिङ 1.5 अघि गरिएन, अहिले गर्ने। यसरी 1.5 प्याराग्राफहरूमा, सबै प्याराग्राफहरूमा जहाँ जहाँ प्याराग्राफ छ भ्यूमा जाऊ, नेभिगेसन प्यानमा हेरेर हेर्दा सजिलो हेर्नलाई, ट्याक्कै त्यो पेजमा जान्छ। फिगर लेटर च्याप्टर 1, र यहाँ पनि प्याराग्राफ छ नि यत्रो, अनि जस्टिफाई गर्ने लाइन स्पेसिङमा 1.5। अनि त्यसपछि अर्को के छ, यो टेबल अलिक धेरै सानो भयो, मिलाउ यसरी टक्क राम्रो बनाऊ न, यो त बेसी कुरा हो, सिकिसकेको। यसलाई पनि जस्टिफाई गर्ने, अनि त्यसपछि जस्टिफाई गरेपछि लाइन स्पेसिङ 1.5 गरिदिउँ, इन्टर भयो होला। यसरी यो टेबल अलिक धेरै खाँदियो, यहाँ सानो भयो के, यति मिलाऊ अलिकति थोरै, एउटा कोठाले गर्दा अटेन भने एउटा कोठा चाहिँ थोरै माथि हटायो भने यो यसमै फिट गराउन पनि त सकिन्छ। कति जस्तो यहाँनिर खाली छ, यसरी फिट गराउनु पऱ्यो क्या, फिट गर्नु पऱ्यो। त्यो गर्दाखेरि एउटा पेज एक्स्ट्रा बच्यो हो कि होइन? यो भयो च्याप्टर थियो। त्यसको अर्को पेजमा गयो भने कन्ट्रोल इन्टर, अनि यहाँ पनि प्याराग्राफ छ। प्याराग्राफलाई जस्टिफाई र लाइन स्पेसिङलाई 1.5 गर्ने। यहाँनिर इम्प्लिमेन्टेसन च्याप्टर 4को लागि यसलाई जस्टिफाइड 1.5, सजिलो जस्टिफाइड गर्ने अनि 1.5। त्यसपछि च्याप्टर 5 लास्ट च्याप्टरको प्याराग्राफ सेलेक्ट गर्ने, जस्टिफाइड 1.5 भयो। एउटा पेज एक्स्ट्रा आयो भने यहाँनिर डिलिट गर्ने यसरी ट्याक्क। जस्टिफाइड अरू चाहिँदैन, यति भयो भने जस्टिफाइड र 1.5 भयो। प्याराग्राफ पनि भयो। Text font of entire document, the entire document should be in Times New Roman, the font size in the paragraph of document should be 12। सबै डकुमेन्टको फन्ट चाहिँ टाइम्स न्यू रोमन हुनुपर्छ अरे। मैले सबैलाई सेलेक्ट गरिदिएँ कन्ट्रोल ए गरेर, टिआई लेखेर टाइम्स न्यू रोमन आयो नि, अनि इन्टर गरिदिएँ भने फन्ट चेन्ज भयो, टाइम्स न्यू रोमन भन्ने अर्को फन्ट बन्यो। यहाँ आएर यो कन्ट्रोल ए, अनि यसको साइज चाहिँ सबैको अहिले 12 गरिदिएँ मैले, सबैको 12 भयो हो। तर सबैको 12 भयो, यहाँसम्म ठिक छ। And font size of paragraph of document, paragraph मात्र भनेर रहेछ, सबैको भने होइन है, प्याराग्राफको मात्र फन्ट साइज सबैको। The entire document should be in Times New Roman font, अनि the font size in the paragraph of document should be 12। यहाँ हेर, इन्टायर डकुमेन्ट भनेको के हो? सबैमा फन्ट चाहिँ 12 हुनु पऱ्यो प्याराग्राफको। प्याराग्राफको भनेपछि अघि हामीले जस्टिफाइड लाइन स्पेसिङ सँगै फन्ट पनि 12 गरेको भए राम्रो हुन्थ्यो नि, अहिले फेरि गर्नु पर्दैन त्यो। अब तिमीहरूले गर्दाखेरि चाहिँ प्याराग्राफ सेलेक्ट गर्ने, जस्टिफाइड लाइन स्पेसिङ र फन्ट साइज 12 एकैचोटि गर्ने ल। फन्ट साइज भने थाहा छ नि, के हो फन्ट साइज भने? कहीँ सुने सुने जस्तो लाग्छ कि के भन? यहाँनिर फन्ट साइज भनेको कुन हो? यो स्क्रिनमा फन्ट साइज कहाँनिर छ देखाऊ, भन मलाई, फन्ट साइज कुन हो? यसले भनेको छ फन्ट साइज 12 गर्नु भनेको छ, तिमीले यहाँ कहाँ छ र फन्ट साइज 12 गर्छु? कहाँ छ मिना फन्ट साइज? कहाँ छ नम्बर यहाँ? थाहा छैन? त्यसो भन नि त, यो होइन फन्ट साइज? फेरि त्यो मिना पानी परेर बगाएर लगेको के हो कुरो? अब यो कुरा फेरि सिकाइदिउँ म। फन्ट साइज 12 गर्ने भनेको सेलेक्ट गर्ने, यहाँ 12 लेख्ने अनि इन्टर गर्ने, यो पनि हुन्छ। अनि सेक्सन हेडिङ भनेको छ हेर है, font size for the heading should be 16। Heading 1 को फन्टलाई 16 गर्ने अरे भनेपछि अब हेडिङ 1 को फन्ट 16 गर्नको लागि हेर यो तरिका, यहाँ हेडिङ 1 भन्ने छ नि, यहाँ राइट क्लिक गर्ने, मोडिफाईमा जाने, यसको फन्टलाई चाहिँ यहाँ 14 रहेछ हाम्रो चाहिँ 16 गरिदिने। अनि यहाँ फन्ट पनि टाइम्स न्यू रोमन भनेको छ, टाइम्स न्यू रोमन गर्ने अनि ओके गर्ने। यो भयो भने सबै हेडिङ 1 को एकैचोटिमा फन्ट साइज कति हुन्छ? कति हुन्छ? कति हुन्छ? 16 हुन्छ अटोमेटिकली आफै। 14 फर अर्को हेडिङ, हेडिङ 2 को लागि 14 गर्ने, त्यस्तै हेडिङ 2 मा राइट क्लिक गर्ने, मोडिफाईमा जाने, यहाँनिर 14 को गर्ने, अनि फर्मेटिङमा एउटा फन्ट पनि टाइम्स न्यू रोमन गर्ने अगाडि भनेको त्यही भएर ओके। त्यो गऱ्यो भने हेडिङ 2 जहाँ जहाँ छ त्यहाँ त्यहाँनिर त्यो हुन्छ। त्यस्तै हेडिङ 3 को लागि छ 12 for the sub heading, sub section heading, अनि बोल्ड फेस पनि भनेर रहेछ है।
अनि हेडिङ थ्रीको लागि राइट क्लिक गर्ने, मोडिफाईमा जाने, 12 गर्ने अरे यहाँ 12 गर्ने, Times New Roman, Times New Roman अनि बोल्ड, बोल्ड अनै छ, ठिक छ, बोल्ड फेस भनेको बोल्ड अन छ। ओके गऱ्यो भने सबैको हेडिङ तिनटैको एकैचोटि भेट्छ है त। बुझ्यो आकाश? हो। अब लास्टमा छ figure and table. Position of figure and table should be align center. अब हाम्रो फिगर एन्ड टेबल राखेको छ नि, अलाइन सेन्टर हुनु पर्यो अरे। Position of figure and table should be align center. The figure caption should be center below the figure. जस्तो हामीले कहाँ कहाँ राखेको छ, मैले यहाँ क्लिक गरेँ भने त्यहाँ जान्छ। अलाइन सेन्टर भनेको यो इमेजको सेन्टरमा छ नि, ठिक छ। अलाइन सेन्टर भनेको त यो figure must be center below the image, below the figure हुनु पर्यो अरे। फिगरको बिलो छ नि त, बिलो भनेको के हो नि त? बिलो, बिलो, बिलो भनेको के हो नि? यो अलिक साह्रो भनौँ न, हो त्यसरी तलपट्टि छ नि त बिलो भनेको, ठिक छ। And able to caption should be center above the table, अनि टेबल चाहिँ माथि हुनुपर्छ भनेको छ, जस्तो टेबलको माथि हुनु पर्यो। हेरे हाम्रो त माथि छ नि त, भयो। All the caption should be bold face with 12 font size. यसको फन्ट साइज 12 गर्ने अरे यहाँ जहाँ जहाँ छ सेलेक्ट गर्दै 12 गर्ने छ, भएको रहेछ। All the caption should be bold face with 12 font size, अनि बोल्ड पनि हुनु पर्यो, ठिक छ। अब कहाँ कहाँ छ, यहाँ पनि छ, 12 गर्ने यसलाई 12 बोल्ड छँदैछ, जहाँ जहाँ छ नि यो यहाँ पनि छ, यसलाई पनि 12, बुझ्यो? 14 भयो, ल 12, यहाँ पनि 12, बुझ्यो कि नै? जहाँ जहाँ त्यो गर्ने। यति भएपछि हाम्रो रिपोर्ट फाइनल हुन्छ। एकचोटि मैले जुम आउट गरेर हेरेँ कति एक्स्ट्रा पेजेसहरू छ कि छैन भनेर, सबै कुरा ठिक छ। यसरी सबै डिटेलहरू फिल गरिसकेपछि यो फोटो अलिकति काटिएछ है, यहाँ तिमीले मिलाऊ है। अनि यसरी सबै कुरा ठिक छ अनि यसलाई कन्ट्रोल एस गर्ने, अनि फाइलमा जाने, सेभ एजमा जाने, अनि आफ्नो फोल्डरमा ब्राउज गर्ने, त्यसपछि तलपट्टि पिडिएफ चुज गर्ने र पिडिएफमा सेभ गर्ने। यो भएपछि पिडिएफमा हुन्छ भनेको प्रिन्ट गर्नको लागि रेडी भयो। अब तिम्रो रिपोर्ट प्रिन्ट गर्न रेडी भयो। अनि के भनेको छ लास्टमा हेर, अब तिमीले साँच्चैको गर्दाखेरि चाहिँ नम्बर अफ कपी 3टा कपी तिमीले यसलाई निकाल्नुपर्छ, प्रिन्ट गरेर बाइन्डिङ गर्नुपर्छ। अनि बाइन्डिङ भनेर थाहा छ, पछि थाहा हुन्छ। अनि एउटा कलेज लाइब्रेरीमा दिनुपर्छ, एउटा आफूसँग राख्नुपर्छ र एउटा डिन अफिस दिनुपर्छ। लुक एन्ड फिल प्रिन्ट गर्दाखेरि golden embossing with black binding गर्नुपर्छ। यो प्रिन्ट बाइन्डिङ गर्ने ठाउँमा गयो भने भनिदिन्छ। अघि भनेको थिएँ नि लाइन स्पेसिङ। यति गऱ्यो भने तिम्रो रिपोर्ट रेडी हुन्छ, 100 मार्क्स तिमीले पायौ, नत्र भने त फेरि पाइँदैन है। ल सक्ने, ल सक्दियो। आज जति सक्छौ सक्छौ, भोलिदेखि हामी एक्सेल गर्छौँ।